श्रम संस्कृति पार्टीले आज आफ्ना नेताहरूलाई एक दिने प्रशिक्षण दिने भएको छ र यो एकदमै राम्रो कामको सुरुवात पनि हो, किनकि कुनै पनि राजनीतिक दललाई सङ्गठित र मजबुत बनाउनको लागि पार्टी पङ्क्तिमा रहेको माथिल्लो तहदेखि ग्राउन्ड लेभलसम्मका सबै नेताहरूलाई बेला बेला प्रशिक्षण दिनु, समकालीन राजनीति सिकाउनु, पार्टीको विधान, भिजन र मिसन सिकाउन एकदमै जरुरी हुन्छ। सोही उद्देश्यका अनुसार आज झापा क्षेत्र नम्बर 4 मा पर्ने विभिन्न पालिकाको 28वटा वडामा रहेको पार्टी पदाधिकारीलाई एक दिने प्रशिक्षण दिन लागेको हो। झापा जिल्ला कमिटी अध्यक्ष केशव भण्डारीको प्रमुख आतिथ्यमा सुरु हुने कार्यक्रममा शान्ति पाखरीनले प्रशिक्षण दिने र कार्यक्रम झापाकै वाटर किङडम पार्क एन्ड रिसोर्टमा हुने पार्टी सचिवालय सदस्य सुमन श्रेष्ठले हामीलाई जानकारी दिएका छन्। उनका अनुसार पार्टीले नवनिर्वाचित सांसदहरूको लागि पनि छुट्टै र छिट्टै अभिमुखीकरण तालिम दिन लागेको भए पनि आज भने सांसदहरूको नभई झापा 4 मा पर्ने विभिन्न पालिकाको 28वटा वडा र नगर कमिटी सदस्यहरूलाई तालिम दिन लागि हो। पूर्वमा कम्युनिस्ट र काङ्ग्रेसको गढ भत्काउँदै यो निर्वाचनमा संस्कृति पार्टीले प्रत्यक्षतर्फ 3 सिट जित्न सफल भएको छ। यस्तै समानुपातिकतर्फ 3,85,000 मत ल्याउँदै 4 सिट थप्दै यो पार्टी संसदको पाँचौं ठुलो दल बन्न सफल भएको छ। पार्टीको नेतृत्वमा हर्क साम्पाङ राई भएकोले गर्दा धेरैले राई पार्टी भनेर लगाउने ट्यागलाई समानुपातिकतर्फ जम्मा 4वटा सिट भए पनि त्यसमा उम्मेद्वार छान्ने बेला यो पार्टीको नेतृत्व र कमिटीले देखाएको बुद्धिमत्ताले यो ट्यागलाई धेरै हदसम्म अर्थहीन बनाइदिएको छ। जम्मा 4वटा सिट भए पनि कर्णालीदेखि मधेससम्मलाई राम्रोसँग र चित्तबुझ्दो तरिकाले समेट्न सकेको भन्दै धेरैले अहिले यसको प्रशंसा समेत गरिरहेका छन्। र अब बन्ने रासोपाको एक्लो बहुमतको सरकारमा यो पार्टी एउटा सशक्त प्रतिपक्ष बन्न सक्छ, किनकि यो पार्टीका सबै सांसदहरू संसदीय राजनीतिमा टेस्ट नभएका र दाग नलागेका व्यक्तिहरू छन्। अबको 5 वर्ष संसदमा ती 7 जना सांसदको भूमिका कस्तो हुन्छ त्यो कुराले अर्को निर्वाचनमा संस्कृति पार्टी कति ठुलो दल बन्न सक्छ भन्ने कुराको धेरै हदसम्म निर्णय गर्नेछ। किनकि सत्तामा रहेको दलले जतिसुकै राम्रो गर्न खोजे पनि कहीँ न कहीँ केही न केही कमजोरी हुन्छ नै हुन्छ। त्यसैले प्रतिपक्षमा रहेको दलका सांसदहरूले यदि सही ढङ्गले आफूलाई सदनमा प्रस्तुत गर्न सकेमा आम जनतामा त्यो दलको एकदमै राम्रो छाप बस्नेछ, जसको लाभ आउने निर्वाचनमा त्यो दलले उठाउन सक्छ। हो यही कुरा संसदको हकमा पनि लागू हुन्छ। तर त्यसको लागि निर्वाचित सांसदहरूले सदनमा गएर कुनै पनि विषयमा बोल्नु अगाडि, सरकारले गरेको कुनै पनि निर्णयको समर्थन वा विरोध गर्नु अगाडि राम्रोसँग आफूले त्यो विषयको अध्ययन गरेको भने हुनैपर्छ। पहिले पहिलेका पुराना दलले जस्तै केवल विरोधको लागि विरोध वा पार्टीगत स्वार्थमा लागेर अन्धाधुन्द समर्थन गर्न थालियो भने त्यसको कुनै पनि अर्थ रहँदैन। त्यसैले अब संस्कृति पार्टीले आगामी 5 वर्ष दुई खाले रणनीति अपनाउन जरुरी देखिन्छ, जसमा पहिलो रणनीति भनेको सदनमा प्रस्तुत हुने सबै सांसदहरूलाई बोल्न लागेको विषयमा आवश्यक अध्ययन गर्न लगाएर मात्रै बोल्न स्पष्ट निर्देशन दिने र सोही अनुसार कार्यान्वयन गर्दै प्रतिपक्ष भनेको यस्तो पो हुनुपर्छ भन्ने उदाहरण बन्ने। दोस्रो रणनीति भनेको यो पटक प्रत्यक्षतर्फ पराजित भएका सबै उम्मेद्वारहरूलाई आ आफ्नो क्षेत्रमा सङ्गठन विस्तार गर्न लगाउँदै आगामी 2084 मा हुने स्थानीय र प्रदेशसभा निर्वाचनको लागि बेस बनाउँदै देशैभर गतिला गतिला उम्मेद्वारहरू खडा गराउनको लागि अहिलेदेखि नै तयारी थाल्ने। किनकि अबको 5 वर्षपछि हुने प्रतिनिधि सभामा पार्टीले राम्रो मत ल्याउनको लागि 2084 मा हुने स्थानीय निर्वाचनमा कतिको बलियो पकड बनाउन सक्छ भन्ने कुराले धेरै हदको तय गर्नेछ। त्यसैले अब पार्टी अध्यक्ष साम्पाङदेखि सबै नेता तथा कार्यकर्ताहरू फेसबुकको राजनीति, आरोप प्रत्यारोपको राजनीति र सञ्जालमा गाली गलोजको संस्कृतिबाट बाहिर निस्केर साँच्चै नाम जस्तै सम संस्कृति पार्टी बन्न र बनाउनतर्फ लाग्नुपर्छ। नेपाली जनताले यो पटक जसरी पुरानो दलको विकल्पको रूपमा रासोपालाई मौका दिएको छ, यदि रासोपाले आगामी 5 वर्षमा जनताको अपेक्षा पूरा गर्न सकेन भने फेरि अर्को विकल्प नेपाली जनताले पक्कै खोज्नेछ, जुन विकल्प मध्येको एक संस्कृति पार्टी बन्न सक्छ। तर त्यसको लागि सबै तहको नेता तथा कार्यकर्ताले आफूलाई एउटा निश्चित अनुशासनभित्र राख्दै सिक्दै र सिकाउँदै अगाडि लानु भने पक्कै जरुरी छ। अन्त्यमा आज संस्कृति पार्टीले दिन लागेको यस्तो खाले प्रशिक्षण अब सबै दलहरूले आफ्नो नेता तथा कार्यकर्ताहरूलाई दिँदै राजनीतिक संस्कारको विस्तार गराउन एकदमै जरुरी छ।